हामी पनि फाइनलमा है। बार्सिलोनाले फाइनल्ली आजको म्याच चाहिँ जितिसकेको छ। आजको म्याचमा चाहिँ एथलेटिको म्याड्रिडलाई 1-0 ले हराउँदै अनि एग्रिगेटमा चाहिँ 5-4 ले हराउँदै चाहिँ हामी पनि फाइनलमा पुगिसकेका छौँ। अब भेट हुने छ रियल म्याड्रिडसँग एल क्लासिकोमा, एकदम बवाल म्याच हुनेवाला छ। त्यो पनि कुरा गर्ने भने आजको म्याचमा कुरा गर्ने भने लेभन्डस्कीलाई बेन्चमा राखेर चाहिँ ग्याम्बलिङ नै गरेको थियो भन्नुपर्छ ह्यान्सी फ्लिकले। ह्यान्सी फ्लिकले चाहिँ लेभन्डस्कीको ठाउँमा चाहिँ रफिना हालेको थियो भने चाहिँ मिड एरियामा चाहिँ पेड्री र फ्रेङ्की डिजङ अनि फ्रन्टमा चाहिँ अगाडि चाहिँ रफिना, फर्मिन, लमिन यामाल अनि त्यसपछि फेरेन टोरेसको गरेको थियो। त्यसपछि डिफेन्सिभमा पनि हाम्रो इनिगो मार्टिनेज, कुबार्सी, बाल्डे, त्यसपछि कुन्डे अनि सेज्नी यादवले गोलकिपरमा थियो। त्यस्तो राम्रो खेलिरहेको थियो। फर्स्टमा गेम फर्स्टको 5 मिनट एकदम डेन्जर बवाल भइरहेको थियो। फर्स्टको 5 मिनटमा बोथ टिमले चाहिँ एकदम अट्याकिङ गेम खेलिरहेको थिए, केही चान्सहरू पनि क्रिएट गरेको थियो। गेम बिस्तारै बढ्दै जाँदा चाहिँ एउटा लमिन यामालको जुन खेल्ने तरिका छ एकदम बवाल छ होइन। लमिन यामालले जुन चाहिँ फेरेन टोरेसलाई पास दियो, फेरेन टोरेसलाई जुन चाहिँ उसको बलमा पेस थियो, जुन लमिन यामालले दिएको एसिस्टमा जुन पेस थियो, इजिली क्याच गरेर चाहिँ क्लिनिकल फिनिस, एकदम बवाल फिनिस, राम्रो फिनिस, एकदम भाइटल फिनिस भन्छु। 1-0 को जुन विन भयो यसको लागि फेरेन टोरेसलाई thank you भन्नुपर्छ। फेरेन टोरेसको चाहिँ त्योभन्दा अगाडि केही मिस पनि गरेको थियो, उसले राम्रो फिनिस पनि गर्न सक्थ्यो। केहीहरू बल खुट्टामा आयो भने चाहिँ उसले अरूलाई दिन खोजिरहेको थियो, आफू सुट हान्न खोजिरहेको थिएन केही बलहरू, त्यसमा चुक्छ कि भन्ने लागेको थियो। बट त्यसले त्यो गोल हानेपछि पनि केही मिसहरू गरेको थियो। बार्सिलोना पछिल्लो 20 गेममा चाहिँ अनबिटन छ भने 7को 7 गेम जितेको छ, आज मिलाएर चाहिँ जितेको छ भने एथलेटिको म्याड्रिडको दशा आएको छ, उसले पछिल्लो 7 गेम जित्न सकेको छैन राम्रोसँग, केही ड्र खेलेको छ भने केही हारेको छ। अनि युसिएल च्याम्पियन लिगको फाइनल, च्याम्पियन लिगबाट पनि नकआउट भइसक्यो अनि कोपा डेल रेबाट पनि आउट भइसक्यो। अब लालिगाको रेसमा 9 पोइन्ट पछाडि छ बार्सिलोनाभन्दा। हेरौँ कतिसम्म जान्छ, कहाँसम्म जान्छ एथलेटिको म्याड्रिड। गेमको कुरा गर्ने हो भने फेरेन टोरेस 7.5 को साथमा चाहिँ एकदम राम्रो रेटिङ गएको थियो। मैले भनेको थिएँ फेरेन टोरेस अहिले राम्रोसँग यो खेलिसकेपछि चाहिँ मैले सब्सटिट्युटमा चाहिँ राम्रो खेल्छ भन्ने थाहा थियो। अनि यसरी स्टार्टिङ इलेभेनमा हालिदियो भने चाहिँ यसले चाहिँ जहिले गेम बिगार्छ कि आफ्नो मात्र होइन अरूको पनि बिगार्छ भन्ने लाग्थ्यो। बट फेरेन टोरेसले आफ्नो प्रुभ गरेको छ। अझ पनि केही बल कन्ट्रोलदेखि केही कुरामा चाहिँ एकदम भर पर्नु पर्ने छ। उसले भनेको थियो, फेरेन टोरेसले के भनेको थियो, म बुल हुँ, केही कुरामा हार्दैन यत्तिकै चाँडो भनेको थियो होइन। एकदम मेन्टल्ली आरामले खेल्ने मान्छे होइन, त्यस्तो तनाव नलिएर खेल्ने मान्छे। सिमोनीसँग हल्का केही डिस्कस गरिरहेको थियो, बोलिरहेको थियो। रफिनाले जुन चान्सहरू त क्रिएट गरिरहेको थियो, उसले चाहिँ एक दुईवटा चाहिँ रफिनाको हेर्दाखेरि 90 मिनट खेल्दाखेरि 5 सुट हानेको थियो, एकदम राम्रो एज अ स्ट्राइकरको लाइफमा यदि 5 सुट कसैको लागि हान्न चाहिँ 5 सुट हानेको थियो। बट गोलकिपर जुन अर्जेन्टाइन गोलकिपर छ मोसो, उसले चाहिँ रोकेको थियो। अनि त्यसपछि कुरा गरौँ फर्मिन लोपेजको आज गेम त्यस्तो राम्रो भएन कि फर्मिन लोपेजले अझ गेम बेटर गर्न सक्थ्यो हिजो अस्तिको भन्दा, अस्ति राम्रो खेलेको थियो। अनि आज चाहिँ फर्मिन लोपेजलाई निकालेको थियो। फर्मिन लोपेजलाई निकालेर चाहिँ डिफेन्डर हालेको थियो कि एग्रिगेट पछि लास्टमा त 6वटा डिफेन्डर भइसकेको थियो। जेरार्ड मार्टिनले के त लेफ्ट ब्याक पोजिसनमा नखेल त गएर लेफ्ट विङ्गर खेल भनिरहेको थियो, ऊ पनि त्यही पोजिसनमा चाहिँ दौडिरहेको थियो अगाडि, को कहाँ खेलिरहेको थियो केही थाहा थिएन। इरिक ग्रासिया डिफेन्सिभ मिडफिल्डर खेलिरहेको थियो, फ्रेङ्की डिजोङले 90 मिनट नै खेल्यो। अनि त्यसपछि लेभन्डस्की आएको थियो, यसलाई फेरेन टोरेसलाई बसाएर सेकेन्ड हाफमा। अनि कुरा गर्ने भने फ्रेङ्की डिजोङ ऊ क्याप्टेन किन हो त, ऊ यस्तो राम्रो प्लेयर किन हो भन्ने कुरामा नो डाउट उसको एकदम राम्रो पर्फर्मेन्स, क्लियरेन्सदेखि कति बलहरू खोज्नेहरू कामदेखि सबै राम्रो भइरहेको थियो। सुट नहाले पनि एसिस्ट नदिए पनि चान्स क्रिएट गरिरहेको थियो। 27 इयर ओल्ड नेदरल्यान्डको जुन हाम्रो डिफेन्सिभ मिडफिल्डर छ, एकदम राम्रो खेल्ने प्लेयर होइन। उसकोमा चाहिँ दागै छैन, हाँसिराख्ने, सधैँ केयर राख्ने, लडाएको थियो। आज येल्लो कार्ड पनि यति धेरै युज भएको छन् गेममा, अहिले कुरा गर्छु त्यसको बारेमा पनि। 83 टचेस गरेको थियो। अनि त्यसपछि लमिन यामालको कुरा गरौँ। लमिन यामालले जुन फर्स्ट गेमको सुरुवातीबाटै फर्स्ट हाफ नसकिँदासम्म चाहिँ जुन गेम प्ले गरेको थियो त्यसमा चाहिँ केही भन्नै पाउन्न कि हामीले। लमिन यामालले गोल नहाले पनि एसिस्ट दियो उसलाई, फेरेन टोरेसलाई दियो, एउटा रफिनालाई दिएको एसिस्ट थियो। रफिना अलि पेस अलि बढाउन सकेको भए होइन, उसले लमिन यामालको बलमा हल्का थोरै पेस भएको भए रफिनाले त्यो गोल पनि हान्थ्यो होला, जुन एकदम बवाल भएको थियो। जुन उसको कप पास हुन्छ यो यो ह्यान्ड भयो यतातिर लाएर जुन हानिरहेको हुन्छ त्यसमा चाहिँ एकदम डेन्जरस हुन्छ। त्यसपछि हाम्रो पेड्रीको चाहिँ म तारिफ किन गरौँ, पेड्रीको तारिफ किन गरौँ म, यस्तो राम्रो खेल्ने प्लेयर जसको लागि चाहिँ टिम बनेको हो। बार्साको टिम बन्नुको कारण मेन पार्ट यो पनि हो, टिमको अरू प्लेयरहरू पनि होला नि त। पेड्रीले जुन पोजिसनमा खेल्छ, जस्तो खेल्छ, जुन चान्सहरू क्रिएट गरेको थियो हेर्नु, accurate passes out of 68 61 चाहिँ कम्प्लिट गरेको थियो। पेड्रीको कुरै नगरौँ, पेड्री चाहिँ ड्रग्स हो ड्रग्स, जो छियो भने चाहिँ अरू प्लेयरहरूमा चाहिँ गाह्रो पर्छ, अरू यताउताको प्लेयरहरूमा। त्यसपछि कुन्डेको पर्फर्मेन्स त्यस्तै राम्रो थियो। कुबार्सीले केही अझ बेटर गर्न सक्थ्यो चान्सहरू, केही बलहरू लिक भइरहेको थियो। फर्स्ट हाफ त राम्रै थियो सबैको, सेकेन्ड हाफमा चाहिँ बलहरू चाहिँ एकुरेट पासेसहरू नदिन सक्ने होइन, अनि आफ्नो प्लेयरलाई चाहिँ इजिली भेटाउन नसक्ने, पेस बलमा पेस नपुगे जस्तो भइरहेको थियो। अनि बाल्डेले चाहिँ पछि जेरार्ड मार्टिन आइसकेपछि चाहिँ लेफ्ट विङ खेलेको थियो। अनि इनिगो मार्टिनेजको पनि कुरै छोडिदिउँ, उसको राम्रो एकदम राम्रो खेल्ने प्लेयर। इनिगो मार्टिनेजको कुरा गर्ने हो भने चाहिँ 69 टचेस गरेको थियो होइन। फाइनल थर्डमा चाहिँ 4वटा पासेस कम्प्लिट गरेको थियो। एक फर्स्ट हाफमा चाहिँ एथलेटिको म्याड्रिडलाई चाहिँ बार्साले चाहिँ बाँधेर राखेको थियो फर्स्टको केही मिनट बाहेक। इनिगो मार्टिनेजले चाहिँ त्यसमा एकदम हेल्प गरेको थियो। सेन्टर ब्याक जुन हाम्रो इनिगो मार्टिनेज छ उसको लागि पनि सल्युट छ, उसले पनि राम्रो पर्फर्मेन्स गरेको छ। त्यसपछि रोनाल्डो अराउजो आएको थियो सेकेन्ड हाफमा। अराउजो आइसकेपछि यिनीहरू हाम्रो डिफेन्डर बसेको थिएन, कुबार्सी बाहेक कोही बसेको थिएन। त्यत्तिकैमा इरिक ग्रेसिया पनि आउँछ अनि जेरार्ड मार्टिनलाई पनि हाल्छ। टोटल हामीसँग चाहिँ 6वटा डिफेन्डर थियो कि, 6वटा डिफेन्डर भइसकेपछि चाहिँ केहीहरूले चाहिँ डिफेन्सिभ मिडफिल्डर खेलाएको थियो भने कुन्डे चाहिँ धेरै अगाडि आएर खेलिरहेको थियो। फाइनल थर्डमा कुन्डेको पर्फर्मेन्स पनि राम्रो थियो, किनकि ऊ जुन लमिन यामाललाई पास क्रिएट गर्नेदेखि होइन, जुन right back right position right विङ्गरसम्म अगाडिसम्म आउने एउटा लमिन यामालले जुन उसलाई पास दिएको थियो त्यसले एउटा हान्न सकेन, बाहिर हान्यो। कुन्डेले पनि धेरै राम्रो चान्स क्रिएट गरेको थियो। सेज्नीको 7.4 रेटिङ, 0 सुट एन्ड टार्गेट थियो, केही छैन। सेज्नी आएदेखि चाहिँ हाम्रो बार्सिलोना फ्यानको चाहिँ दिनचर्या एकदम बवाल बवाल भएको छ। अब हेरौँ होइन, यो दुःख त दुःख लागेको छ, पछिल्लो केही गेमहरू केही टुर्नामेन्टबाट आउट भइसकेको छ सिमोनीको टिम। दुःख मानेर के गर्नु, कन्ट्रीको कुरा छुट्टै हुन्छ, हाम्रो यहाँ पर्फर्मेन्सको कुरा छुट्टै हुन्छ। ग्रिजम्यानदेखि कसैको रेटिङ राम्रो थिएन क्या, गोलकिपर बाहेक कसैको रेटिङ चाहिँ यिनीहरूको राम्रो थिएन। अल्भारेजले पनि येल्लो कार्ड पाएको थियो, डिपलको येल्लो कार्ड, एथलेटिकको पनि येल्लो कार्ड, रेनिल्डोको पनि येल्लो कार्ड, अनि त्यसपछि आएको प्लेयर डिएगो सिमोन कोचको पनि येल्लो कार्ड, नहल मोलिना छ नि अर्जेन्टाइन प्लेयर, उसको पनि येल्लो कार्ड थियो, येल्लो कार्ड। अनि हाम्रो फ्रेङ्की डिजङले पनि येल्लो कार्ड पाएको थियो। येल्लो कार्ड पाउन कारण चाहिँ धेरै नै फल भएको थियो गेममा। फलको कुरा गर्ने हो भने टोटल यति हुँदाखेरि टोटल 33 फल भएको थियो गेममा। यति येल्लो कार्ड पाउनु नर्मल हो, 7-8 येल्लो कार्ड हुनु पनि। पोजिसन बाई दुवै टिम राम्रो थियो, बट केही उसले चाहिँ बार्सिलोना राम्रो थियो। गेम यस्तै भयो, एकदम रमाइलो भएको थियो गेम, मजा आयो। अब भिड्नेछौँ फाइनलमा रियल म्याड्रिडसँग। बी रेडी रियल म्याड्रिड, हामी आउँदैछौँ होइन। अनि यस्तो भयो क्या, दुइटै गेम के सेमी फाइनलको दुइटै गेम चाहिँ एग्रिगेट 5-4मै रोक्यो। रियलले पनि 5-4 भयो, अनि यहाँ चाहिँ बार्साको पनि 5-4 नै भयो। अब दुईवटा टिम भिड्नेवाला छन्। सिबियाको होम ग्राउन्डमा हुनेवाला छ यो गेम। सिबियाको होम ग्राउन्डमा जुन म्याच हुन्छ कोपा डेल रेको, अप्रिल 26मा चाहिँ यो हाम्रो सिबियाको होम ग्राउन्ड ला क्वार्टुजा स्टेडियममा चाहिँ गेम हुनेवाला छ। यसको लागि फुल्ली प्रिपेयर छौँ हामी। आज जुन मैले भनेको थिएँ 90 मिनटमा चाहिँ गेम सक्नुपर्छ, किनकि जुन बेटिसम्मको गेमको लागि चाहिँ त्यत्रो 120 मिनट चाहिँ हामी धान्न सक्दैनौँ भनेर भनेको थिएँ। बट ओके, जुन फाइनल थर्डमा हामीले डिफेन्सिभ गेम खेलेका थियौँ त्यसको लागि पनि ह्यान्सी फ्लिकलाई thank you. आजको मास्टर माइन्डेड ह्यान्सी फ्लिक छ, जुन लेभेन्डस्कीलाई रेस्ट गराएर चाहिँ फेरानलाई स्टार्ट गराउनु जुन ग्याम्लिङ गरेको थियो त्यसको लागि पनि एकदम पर्फर्मेन्स वाइज फेरान टोरेसले होइन धेरै मिस गरे पनि उसले कमसेकम गोल त हानेर गयो नि, विनिङ गोल त दिएर गयो, त्यसमा खुसी हुनुपर्छ। जे प्राप्त छ त्यो पर्याप्त छ, जे छ त्यहीमा खुसी हुनुपर्छ। हामीले कति गाली गरेको थियो योभन्दा अगाडि, कति रिसाएको थियो मान्छेहरूलाई त्यो फेरान टोरेसलाई, यस्तो भएको छ। अनि अर्को कुरा गरौँ, म्यान्चेस्टर सिटीले पनि लेस्टरलाई अघि नै हराएको छ भने, अनि कोपा इटालीको चाहिँ फर्स्ट लेगमा चाहिँ हाम्रो इन्टर मिलान र एसी मिलानको गेम ड्र भएको छ। हुन त यिनीहरूको म्याच के अवे के होम भन्ने होस्, दुइटै गेम चाहिँ सानसिरोमै हुने हो। अनि गेमको फर्स्ट हाफमा चाहिँ 0-0 भएको थियो। सेकेन्ड हाफमा चाहिँ अब्राहिमले चाहिँ 47 मिनटमा गोल हानिरहेको थियो।
चालहानोग्लु भन्ने थियो एउटा प्लेयरले चाहिँ 67 मिनटमा गोल हानेको थियो इन्टरको लागि। गेम वाइज यिनीहरूको एग्रिगेटमा बराबर नै थियो। पोजिसन वाइज चाहिँ इन्टर मिलान धेरै राम्रो खेलेको थियो। अब इन्टर मिलानको होम भन्दा पनि सानसिरोमा गेम हुनेवाला छ, सेकेन्ड लेग हुन बाँकी नै छ। अनि कुरा गरौँ नेपाल सुपर लिगमा। नेपाल सुपर लिगमा चाहिँ ललितपुर सिटी एफसीले चाहिँ पोखरालाई हरायो। पोखराले चाहिँ लगातार दुईवटा गेम हारेको छ। पोखराले यो गेम हारेसँगै चाहिँ अब चाहिँ पोखरालाई गाह्रो हुनेवाला छ टप फोरमा पुग्नको लागि। पोखराले एकदम मेहनत गर्नुपर्ने छ अबको चारवटा गेममा। बिचमा केही कन्ट्रोभर्सीहरू पनि भएको थियो, जुन साइडबाट हानेको, कर्नर साइडबाट हानेको बल चाहिँ भित्र जान्छ, भित्र गएको होइन, जेफ्री बाल्टोजको खुट्टा चाहिँ भित्रै नै हुन्थ्यो, बल चाहिँ बाहिर नै थियो। अनि त्यही उसमा चाहिँ बाहिर चाहिँ अफिसियल बिचमा झगडा भएको थियो। त्यस्तो पनि हुँदो रहेछ क्या होइन, यत्रो ठुलो व्यावसायिक लिगमा चाहिँ होइन बाहिर त्यत्रो ठुलो फाइट भइरहेको थियो क्या रेफ्रीसँग अनि म्यानेजमेन्टहरूसँग। यसको बारेमा पनि एन्फाले ध्यान दिनुहुन्छ। अनि ललितपुर सिटी एफसी चाहिँ एउटा गेम एउटा ड्र हुँदै चाहिँ टप अफ the table छ। अनन्त तामाङको ब्रिलियन्ट पर्फर्मेन्स थियो। सुरजजी ठकुरले पनि राम्रै खेलिरहेको थियो, बट के भयो आयुष घलानको पर्फर्मेन्समा अझ पनि सुधार त छैन है। अनि त्यसपछि सनी श्रेष्ठले राम्रो खेलेको थियो। मणि लामाको पर्फर्मेन्समा नो कम्प्रोमाइज। जेफ्री बाल्टोले पनि धेरै राम्रो सेभ गरेको थियो। कुसो उताको गोलकिपरको पनि पर्फर्मेन्स राम्रो नै थियो, बस उसलाई डिफेन्सले साथ दिएन। यस्तै छ। बार्सिलोना फाइनलमा पुगेको छ, ललितपुरले जितिसकेको छ। अनि इन्टर मिलान र एसी मिलानको गेम ड्र भएको छ। म्यान्चेस्टर सिटीले चाहिँ 2-0ले लेस्टरलाई विन गरेको छ। आजको म्याचहरू यति भएको छ। अब म चाहिँ भोलि चाहिँ एउटा भिडियो निकाल्न आएको छु होइन। भिडियोमा चाहिँ जुन कमब्याक गरेको प्लेयरहरूको बारेमा फेरान टोरेस अनि त्यसपछि एन्टोनी सेन्टोस, अर्को चाहिँ प्लेयर हाम्रो मेसन ग्रिनवुडको बारेमा चाहिँ एउटा भिडियो निकाल्न गइरहेको छ सानो। कस्तो लाग्छ त्यसको बारेमा पनि भन्नुहोला। अनि आजको भिडियो कस्तो लाग्यो यसको बारेमा पनि भन्नुहोला। यदि भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक, कमेन्ट अनि यदि सब्सक्राइब गर्न मन छ भने सब्सक्राइब गरिदिनु होला। जुन सपोर्ट तपाईँहरूले मलाई लास्ट एक मन्थबाट दिँदै गर्नुभएको छ त्यसले मलाई मोटिभेट गरिरहेको छ। Thank you, thank you for watching my video. Thank you so much. नमस्कार, बाई।